दिनेश त्रिपाठीमाथि कुटपिट गरेको आरोपमा थप एकजना पक्राउ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट गरेको आरोपमा थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा हुम्लाको अदान्चुली गाउँपालिका 4 घर भई काठमाडौँ सूर्यदर्शन हाइट बस्ने 32 वर्षीय महानन्द जैसी भनिने महेन्द्र पाण्डे छन्। उनलाई टोखाबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। जलाउन लागि शवको प्रहरीले गरायो दोस्रो पोस्टमार्टम, गोली हानेर हत्या गरेको खुलियो। दाङको दङ्गी शरण गाउँपालिका 2 कौवाधारीको 25 वर्षीय प्रेमबहादुर कुसारी 3 माघको दिउँसो 4 बजेतिर गम्भीर घाइते भयो। घाइते कुसारीलाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा लगियो। उपचारमा लैजाँदा कुसारी जंगलबाट रुखबाट लडेर गम्भीर घाइते भएको बताएको थियो। तुलसीपुरमा उपचार सम्भव नभएपछि थप उपचारका लागि भन्दै नेपालगञ्ज नर्सिङ होममा रेफर गरियो। मधेसमा उपभोक्ता समितिबाट काम गराउने संकल्प प्रस्ताव बहुमतले पारित। मधेस सरकारको चालु आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यको 147 नम्बर बुँदा संशोधन गर्न प्रदेश सभामा संकल्प प्रस्ताव पारित भएको छ। मतविभाजन मार्फत संकल्प प्रस्ताव बहुमतले पारित भएको हो। प्रस्तावको पक्षमा 43 र विपक्षमा 16 मत परेको छ। सभामुख रामचन्द्र मण्डलले उपस्थित संख्याको बहुमत प्रस्तावको पक्षमा परेकोले पारित भएको घोषणा गरे। 107 प्रदेश सांसद मध्ये 59 जना उपस्थित थिए। धरौटी बुझाउन नसकेर कैद हुनेलाई एकपछि अर्को सहुलियत। अदालतले तोकेको जमानत बुझाउन नसकी थुनामा रहेकाहरूलाई श्रृङ्खलाबद्ध रूपमा सहुलियत पाउन थालेका छन्। सर्वोच्च अदालतले जमानत बुझाउन नसकेर कैद बसेकाहरूलाई 6 महिनाभन्दा बढी थुनामा राख्न नहुने व्याख्या गरेको छ। गत साता सरकारले पनि अध्यादेश मार्फत जमानत बुझाउन नसक्नेहरूको हकमा बिगो र जरिवानाको 15% बुझाइ हुने सहुलियत दिएको छ। यसअघिको कानुनी व्यवस्थामा पुरै बिगो र जरिवाना बुझाएपछि मात्रै मुद्दाको पुनरावेदन गर्न मिल्थ्यो। राष्ट्रिय परिचय पत्र विरुद्धको रिट खारेज, कार्यान्वयनमा सरकारलाई बाटो खुलियो। राष्ट्रिय परिचय पत्रलाई कार्यान्वयन गर्न रोक लगाउनु पर्ने मागसहित दायर रिट निवेदन सर्वोच्च अदालतले खारेज गरेको छ। सर्वोच्च अदालतको फैसलासँगै सरकारलाई विभिन्न सेवाका लागि राष्ट्रिय परिचय पत्र लागू गर्ने बाटो खुलेको छ। देशभर एकैसाथ राष्ट्रिय परिचय पत्र लागू गर्दा सेवाग्राहीहरू मारमा पर्न सक्ने भन्दै अधिवक्ता रामबहादुर राउलले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। लिम्पियाधुराबारे त्रिदेशीय सहमति कायम गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले लिम्पियाधुराको विषयमा त्रिदेशीय सहमति कायम गर्न माग गर्दै प्रदर्शन गरेको छ। आइतबार दिउँसो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता कार्यकर्ताहरू रत्न पार्कमा भेला भई ब्यानर सहित प्रदर्शन गरेका छन्। उनीहरूले एमसीसी सम्झौता, संविधान संशोधन, लिम्पियाधुराको विषयमा भारत चीनबीच भएको द्विपक्षीय सहमति तथा संस्थागत भ्रष्टाचार विरुद्ध विरोध र्याली निकालेका हुन्। विद्यार्थीलाई शिक्षा मन्त्रालयको निर्देशन, विश्वविद्यालयमा तालाबन्दी र हडताल नगर्नु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थी संगठनहरूलाई विश्वविद्यालयहरूमा तालाबन्दी, बन्द, हडताल नगर्न निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विभिन्न पेसागत तथा विद्यार्थी संगठनका नामबाट विभिन्न विश्वविद्यालय अन्तर्गतका क्याम्पस तथा शैक्षिक सेवा प्रवाह गर्ने संस्थाहरूमा तालाबन्दी, हडताल लगायतका गतिविधि कायमै रहेकोमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। पर्साबाट 195 किलो गाँजा सहित एकजना पक्राउ। पर्साको वीरगञ्ज महानगरपालिका 19 बरुवाबाट 195 किलो अवैध लागू औषध गाँजा सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 12 रमनटार बस्ने 36 वर्षीय सुकलाल महर्जनलाई गैराती प्रहरीले पक्राउ गरेको हो। वामदेवले भने एमालेमै जाने भयो, तर केही साथी माओवादीमा जान्छन्। नेता वामदेव गौतमले आफूसहित नेकपा एकता राष्ट्रिय अभियानको ठूलो समूह एमालेमा प्रवेश गर्ने र बाँकी केही सदस्य माओवादी केन्द्रमा जाने बताएका छन्। आइतबार प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालुवाटारमा निवासमा भेटेका गौतमले अब आफू एमालेमै फर्किने पक्का भएको बताएका छन्। उनले प्रधानमन्त्री ओलीबाट छिटै मिति, समय र स्थानको जानकारी आउने भन्दै बाँकी कुरा उतै सोध्न भनेका छन्। लाखौं युवाको भविष्य जोडिएको त्रिभुवन विश्वविद्यालय भद्रगोल तरिकाले चलाउनु हुँदैन। सांसदहरूले त्रिभुवन विश्वविद्यालय भद्रगोल तरिकाले चलाउन नहुनेमा जोड दिएका छन्। आइतबार सिंहदरबारमा बसेको राष्ट्रसभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सांसदहरूले सही ढंगबाट कानून बनाए कार्यान्वयन गरेको खण्डमा विश्वविद्यालय सुधार हुन समय नलाग्ने बताए। उनीहरूले लाखौं युवाहरूको भविष्य जोडिएको संस्थालाई भद्रगोल बनाउन नहुने सुझाव दिएका छन्। हमासले पहिलो चरणमा 33 बन्धक मुक्त गर्ने, सूचीमा छैन विपिनको नाम। इजरायलसँगको युद्धविराम सम्झौताको पहिलो चरण अन्तर्गत हमास नियन्त्रणबाट मुक्त हुने 33 बन्धकको सूची सार्वजनिक भएको छ। यो सूचीमा नेपाली नागरिक विपिन जोशीको नाम अटाएको छैन। सम्झौता अनुसार नै आइतबार 3 महिला बन्धक रिहा गर्ने हमासको घोषणासँगै युद्धविराम सम्झौता कार्यान्वयन सुरु भएको छ। सो सम्झौता अन्तर्गत पहिलो चरणमा इजरायलले तत्काल रिहा गर्नुपर्ने 33 जनाको सूची हमासलाई बुझाएको थियो भने हमासले रिहाईको प्रतिबद्धता जनाएको थियो। सिमेन्ट उत्पादक र निर्माण व्यवसायी बीच मन्त्रालयमा वार्ता, महासंघ भन्छ थाहा छैन। सिमेन्ट उत्पादक र केही निर्माण व्यवसायीबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा वार्ता भएको छ। सिमेन्ट भावमा उच्च मूल्य वृद्धि गरिएको लगायत माग गर्दै निर्माण व्यवसायीले आन्दोलन घोषणा गरेका बेला उनीहरूबीच उद्योग मन्त्री दामोदर भण्डारी र वाणिज्य विभागका महानिर्देशक राजन पौडेलको उपस्थितिमा वार्ता भएको थियो। म मन्त्री भइसकेको छु, मेरो छोराछोरी जनजाति कोटाबाट सरकारी सेवामा जाने होइन, पुन। सरकारी सेवामा आरक्षणसँगै समानुपातिक र समावेशीको सुविधा पहुँच पुगेकाले लिन नहुने माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले बताएका छन्। आफू पूर्व अर्थमन्त्री भइसकेकाले जनजाति कोटाबाट आफ्ना छोराछोरीले सरकारी सेवामा प्रवेश गर्न नहुने र खुला प्रतिस्पर्धी गर्नुपर्ने उनले बताए। निर्वाचनमा आफै प्रतिस्पर्धा गर्न सक्ने वर्गका मानिस नै समानुपातिक प्रणालीबाट सांसद बनेकाले समानुपातिक निर्वाचन प्रणालीमाथि प्रश्न उठेको पनि पुनको भनाइ थियो। सुप्रिम सहकारी ठगी प्रकरण, रूपन्देहीमा रवि र छवि विरुद्ध मुद्दा दर्ता। सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी रवि लामिछाने र छविलाल जोशी सहित पूरक अभियोगका 14 र सुरु मुद्दाका 28 सहित 42 जना विरुद्ध रूपन्देही अदालतमा मुद्दा दर्ता भएको छ। रवि, छवि र लक्ष्मी पौडेल सहितलाई सहकारी ठगी र संगठित अपराधको कसुरमा 10,19,36,000 रुपैयाँ बिगो माग गरिएको पूरक अभियोजना आइतबार दर्ता भएको हो। त्यस्तै यसअघि नै दर्ता भएका 28 जना मध्ये 17 जनालाई थप कसुर र थप बिगो माग गरिएको मुद्दा पनि दर्ता भएको छ।